गत भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालय लक्षित आगजनी, तोडफोड र हतियार लुटपाट गर्नेहरू धमाधम पक्राउ पर्न थालेका छन्। सामाजिक सञ्जालमा भेटिएका फुटेज, प्रहरीले फेला पारेका प्रमाण र विभिन्न फोटो र भिडियो हेर्दै प्रहरीले संलग्नहरूलाई पक्राउ गर्ने अभियान नै चलाएको छ। भदौ 24 गते प्रहरी वृत्त कालीमाटीमा तोडफोड गर्ने आगजनीमा मुख्य भूमिका खेल्ने काठमाडौँ 13 घर भएका सचिन खड्का पक्राउ परेका छन्। सामाजिक सञ्जालमा भेटिएको भिडियोमा उनले प्रदर्शनका क्रममा आगजनी गरेपछि उनी 303 राइफल, खुडा र खुकुरी सहित कालीमाटी प्रहरी वृत्त अघिल्तिर खुसी मनाइरहेको देखिन्छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट लुटिएको 7 थान पेस्तोल फेला परेको छ। पेस्तोल लुटेको आरोपमा उदयपुरको उदयपुर गढी गाउँपालिका वडा नम्बर 8 घर भएका 30 वर्षीय हिरा बहादुर मगर पक्राउ परेका छन्। प्रहरी प्रभाग इमाडोलमा आगजनी र तोडफोड गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। ललितपुरको कुपन्डोल र हनुमान स्थान प्रहरी प्रभाग तोडफोडमा संलग्न 2 जना पक्राउ परेका छन्। काठमाडौँको नयाँ बानेश्वर, कोटेश्वर र नरेफाटको प्रहरी युनिटहरूमा आगजनी गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। जेनजी आन्दोलनको प्रदर्शनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा काभ्रेघर भएका युवराज क्याप्छाकी पक्राउ परेका छन्। उनको महाराजगञ्ज वृत्तका प्रहरीलाई कुर्दै गरेको भिडियो समेत सार्वजनिक भएको बताइएको छ। यसअघि गृहमन्त्री ओम प्रकाश अर्यालले आन्दोलनमा सहभागी भई निजी तथा सार्वजनिक क्षेत्र तोडफोड र आगजनी गर्नेलाई नछोड्ने बताएका थिए।
आखिर रुल अफ ल हमेसा हुन्छ, युद्ध छ भने युद्धको कानुन हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, थाहा छ हामीले यो पढ्दै आएको, यो चाहिँ अभ्यास गर्दै आएको कुरा हो। अब कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्। त्यसको पनि त्यो स्थिति सामान्यीकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नैपर्छ।
प्रहरीले जेनजी आन्दोलनको आडमा कारागारबाट फरार भएकाहरूलाई पनि पक्राउ गर्ने कामलाई तीव्रता दिएको छ। देशभरिका कारागार कार्यालयबाट भागेका आधा कैदीबन्दी फर्किएका छन्। भदौ 24 गतेको घटनापछि कारागारबाट 13,592 र सुधार गृहबाट 964 गरी जम्मा 14,556 जना कैदीबन्दी भागेका थिए। मंगलबारसम्मको तथ्याङ्क अनुसार सुधार गृह 341 जना सहित कुल 6,984 जना फर्किसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोप बहादुर रायमाझी कारागार फर्किएका छन्। सुन्दरा कारागारबाट भागेका सुन तस्करीका नायके चुडामणि उप्रेती गोरे पनि कारागार नै फर्किएका छन्। यद्यपि कतिपय कैदीबन्दी अपराधमा संलग्न भएर पनि फर्किएको घटना बाहिर आएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।